हेलो नमस्कार, शुभ बिहानी, गुड मर्निङ सबैजनालाई, शुभ प्रभात, शुभ सन्ध्या। आज 2082 साल वैशाख 29 गते, तदनुसार आज बुद्ध जयन्ती। सम्पूर्णमा सर्वप्रथम बुद्ध जयन्तीको चाहिँ शुभकामना व्यक्त गर्दैछु। समस्त देश विदेशमा रहनुभएको समस्त दाजुभाइ दिदीबहिनीहरूमा बुद्ध जयन्तीको शुभकामना। उभौली पर्व पनि परेको छ आज र उभौलीको पनि शुभकामना, चण्डेश्वरी जात्राको पनि शुभकामना। अहिलेको समय 11 बजेर 50 मिनट गएको छ र आज सोनाली कुखुरा लिएर आएको, चल्ला लिएर आएको हामीले 41 दिन भएको छ र 41 दिनमा के कस्तो भयो भनेर आज फेरि फेरि हामीले अपडेटिङ भिडियो लिएर आइसकेका छौँ। सोनालीको चल्लाहरू तपाईहरुले देख्न सक्नुहुन्छ, पहिलाको अवस्था र अहिलेको अवस्था धेरै फेरिसकेको छ। यिनीहरूको जुन ग्रोथ पनि राम्रो आइसकेको छ र हामीसँग चाहिँ अलिकति यो जोख्ने मेसिन, जोख्ने मिटर नभएको कारणले हामीले जोखेका छैनौँ, तर एकदम राम्रो भइरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। ग्रोथ पनि राम्रो छ र यिनीहरू हेर्दा पनि एकदम हेल्दी, एकदम एक्टिभ रहेको तपाईहरुले देख्न सक्नुहुन्छ। हामीले यो सानो हुँदाखेरि 20-22 दिनको हुँदाखेरि हामीले यसरी चाहिँ नि यो भुसा ल्याएर राखिदिँदाखेरि चाहिँ नि भुसामा यिनीहरू यसरी खेल्ने र माटो चाहिँ यिनीहरूलाई यो नलिपेको कारणले यत्तिकै हामीले माटो राखेको कारणले यिनीहरू मजाले खेल्नको लागि, यिनीहरू भूतभूती खेल्नको लागि चाहिँ नि यिनीहरूलाई एकदम राम्रो भएको तपाईहरुले देख्न सक्नुहुन्छ। सोनाली कुखुराको दानाको कुरा गर्नुहुन्छ भने अहिले 41 दिनमा हामीले चाहिँ B2 को दाना खुवाइरहेका छौँ। B2 को दाना किन खुवाइरहेका छौँ भनेदेखि B2 को दानामा चाहिँ अलिकति राम्रो हुन्छ भन्ने हामीले सुनेको भएर चाहिँ हामीले B2 को दाना चाहिँ सोनाली कुखुरालाई चाहिँ निरन्तर खुवाइरहेका छौँ अहिले 41 दिनमा। र हामीले पानी चाहिँ सादा पानी राखेका छौँ। सादा पानी किन भनेदेखि यिनीहरूलाई लिभर टोनिक खुवाउने पनि हाम्रो समय सकियो र हामीले जुकाको दबाई पनि दिइसकेको कारणले हामीले चाहिँ अहिले सादा पानी नै यिनीहरूलाई दैनिकी रूपमा चाहिँ दिइरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, यसरी माथिबाट डोरी लाएर मुनिपट्टि यसरी पानीको बोतल झुन्डाइदियो भने यिनीहरू चढ्दैनन् र नचढेपछि यिनीहरूले चाहिँ नि यहाँ बिस्टाउने काम गर्दैनन्। नबिस्टाइसकेपछि मुनि पर्दैन र यिनीहरूले ताजा पानी, फ्रेस पानी चाहिँ नि सफा पानी खान पाउँछन् भनेर भनेको थिएँ। त्यसै गरेर यिनीहरूले यसरी चाहिँ नि मजाले पानी खाइरहेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। अब यिनीहरूको कुरा गर्नुहुन्छ भनेदेखि यिनीहरू चाहिँ यसरी मजाले चाहिँ नि यो ठाउँ ठाउँमा गएर बस्ने, यिनीहरूलाई बस्नको लागि यो ठाउँ सबै ठाउँ चाहिँ नि एकदम उपयोगी छ र माथिपट्टि माथि माथि गएर पनि यिनीहरू यो बट्टाइको फार्मको लागि बट्टाइ पालनको लागि बनाएको हामीले यो, तर अहिले यो खाली भएको कारणले यिनीहरूलाई चाहिँ नि यहाँ बस्नलाई एकदम सजिलो हुन्छ। र सोनाली कुखुरा पाल्दै हुनुहुन्छ, पालेको हुनुहुन्छ भनेदेखि तपाईँहरूले यसरी चाहिँ नि बाँस मार्फत चाहिँ नि यसरी टाँड बनाइदिनु भयो भनेदेखि यिनीहरू एकदम खुसी हुन्छन् र यिनीहरू जङ्गली चरा जस्तै यिनीहरू बाँसमा बस्नको लागि चाहिँ नि एकदम रुचाउने चरा भनौँ न, पन्छीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। यिनीहरूलाई हाम्रो जङ्गलमा पालेको स्याखिने कुखुरा भन्छ नि, जङ्गली कुखुरा हो, त्यस्तै गरी पनि पाल्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यी यसरी चाहिँ नि मजाले चाहिँ नि खेलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र एकजना हाम्रो सरले सोध्नु भएको छ, सर यसको मोर्टालिटी कतिको छ भनेर सोध्नु भएको छ। यिनीहरूको मोर्टालिटी चाहिँ हामीले ल्याएको लगभग 87वटा चल्ला ल्याएको थियो। 87वटा चल्ला ल्याउँदाखेरि लगभग त्यही 3-4वटा 4-5वटा चाहिँ मऱ्यो, त्योभन्दा उता चाहिँ मरेन। किनभनेदेखि त्यो पनि त्यति मर्ने थिएन होला। अनि यो अलिकति यो चिसो मौसमको कारणले गर्दाखेरि अलिकति जाडो जाडै थियो त्यतिखेर, त्यो चिसो मौसमको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ नि अलिकति समस्या भएको हुनसक्छ। त्यसैले चाहिँ यिनीहरूको मोर्टालिटी चाहिँ 3-4वटा हो। 87वटा चल्लामा 3-4वटामा मोर्टालिटी आउनु भनेको त्यो खासै केही पनि होइन, त्यसलाई जिरोमै चाहिँ नि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मोर्टालिटीको कुरा त आइगयो र आजको दिन चाहिँ घमाइलो घमाइलो छ, मजाले घाम लागिरहेको छ र घाम एकदम गर्मी बढी भएको कारणले गर्दाखेरि चाहिँ नि यिनीहरूलाई अलिकति हावाको फ्लो हुने ठाउँहरू अलि मजाले चाहिँ नि यसरी नै जाली लगाएर तपाईँहरूले चाहिँ नि बनाउँदाखेरि यिनीहरूलाई हावा फ्लो हुने ठाउँ एकदम राम्रो हुन्छ र यिनीहरूलाई एकदम सहज हुन्छ हावा फ्लो हुनको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा एकदम मजाले चाहिँ सोनालीको चल्लाहरू मजाले चाहिँ नि हुर्किरहेको अवस्था छ। अब चल्लाबाट यिनीहरू अलिकति बढेर एक स्टेप यिनीहरूले पार गरिसकेको जस्तो मलाई लाग्छ। र गर्मीकै कुरा गरिरहँदाखेरि गर्मी भइहाल्यो भने यिनीहरूलाई चाहिँ नि ग्लुकोज पाइन्छ बजारमा। ग्लुकोजको बारेमा मैले अलिक अस्ति भनेको थिएँ, तर मैले अलिकति ग्लुकोजको बारेमा अलिकति अध्ययन गरेर मात्रै भन्छु भनेर मैले भनेको छुइनँ र तपाईहरुलाई म यो ग्लुकोजको बारेमा चाहिँ अलिकति मजाले अध्ययन गरेर हजुरहरूलाई के हो कसो हो भनेर ग्लुकोजको बारेमा म बिस्तारै विस्तृत रूपमा हजुरहरूलाई भन्नेछु। अहिले 41 दिनको हुँदाखेरि यो सोनालीको चल्लाहरू बेला बेलामा चाहिँ, बेला बेलामा भन्दा पनि बिहानको समयमा चाहिँ कुनै कुनै चाहिँ नि बास्न थालिसकेको छ। लगभग 30 दिन 32 दिनदेखि नै यिनीहरू किरकिरी किर भनेर चाहिँ नि यिनीहरू अलिअलि अलिअलि गरेर चाहिँ नि भर्खर चाहिँ बास्न थालिसकेको अवस्था छ। यो तपाईहरुले दृश्यमा देख्नुभएको यो कुखुरा माथि गएर बस्छ पनि, त्यहीँ माथि पनि बस्न सक्छ, त्यो डोकामा पनि बस्छ। र यो डोकाहरू चाहिँ हामीले प्रिपेयर गरेर, प्री प्लानिङ भन्छ नि, प्री प्लानिङ गरेर चाहिँ हामीले यो पछिल्लो समयमा यिनीहरूलाई यो अन्डा पार्नको लागि त्यहाँ डोकामा बसेर पारोस् भनेर चाहिँ हामीले डोको पनि रेडी गरिसकेका छौँ। यो सोनाली चाहिँ एकदम समूहमा बस्ने, एकदम मिलेर बस्ने जातको कुखुरा हो र कुनै कुनै चाहिँ अलिकति जुध्ने, अलिकति चाहिँ यिनीहरू टोक्ने हैन, भुत्ला उखाल्ने पनि गर्छन् हैन, त्यो खालको हुन्छ। र यिनीहरूको यो सोनालीको पुच्छर चाहिँ एकदम राम्रो मजाले माथि माथि उठेको हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। मैले अस्ति भने जस्तै यसरी नै यो बट्टाहरू, यो सोनालीको दानाको बट्टाहरू चाहिँ नि हामीले यसरी चाहिँ नि चेन्ज गरिदिएको अवस्था पनि छ। अनि म चाहिँ अहिले यो सोनालीको चल्ला निरै बसेर चाहिँ खिचिरहेको छु र के भयो भनेदेखि हजुरको यो जुध्न थाल्यो। र के भयो भन्दाखेरि हजुरको हामीले चाहिँ यो सानैदेखि नै मैले यिनीहरूलाई चाहिँ यिनीहरूको छेउमा आएर यसरी भिडियो बनाउने गरेको थिएँ। त्यसैले गर्दाखेरि यिनीहरू चाहिँ त्यति तर्सिँदैन, नत्र भएदेखि सोनाली कुखुराहरू एकदम तर्सिने, एकदम उफ्रिने गर्दछ। सोनाली कुखुराहरूलाई चाहिँ सबभन्दा बचाउनु पर्ने चाहिँ मैले देखेको चाहिँ यो मान्छेहरू आयो भने यिनीहरू एकदम तर्सिने गर्छ। त्यही भएर एकदम स्लो मोसनमा स्लो मोसनमा कामहरू पनि गर्नुपर्छ। दाना पानी दिँदाखेरि एकदम स्लोली गर्नुपर्छ। सोनाली कुखुरा पालन गरेर चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो मलाई, किनभनेदेखि यिनीहरूमा मोर्टालिटी त्यति देखेको छैन मैले। अब सोनाली कुखुरा चाहिँ अब फेरि हामीले चाहिँ अर्को 50वटा चाहिँ प्लस गर्ने भनेर चाहिँ हामीले सोच बनाइरहेका छौँ। 50वटा सोनाली कुखुरा थपिसकेपछि हामी फेरि पनि चल्लाको भिडियोहरू ल्याउनेछौँ र हामी अर्को भिडियोमा हामी यो ठुलो भइसकेको वयस्क सोनालीको पोथीहरू छ हामीसँग 8-9वटा, जसले चाहिँ दैनिकी 7-8वटा चाहिँ नि अन्डा दिइरहेको छ हैन, 9वटा कुखुरामा 7-8वटा अन्डा दिइरहेको छ। त्यो कुखुराको तपाईँहरूलाई भिडियो पनि देखाउनेछु। भन्नाले यो अन्डाको लागि पनि एकदम राम्रो हुँदो रहेछ भनेर चाहिँ हामीले पहिला पनि पालिसकेको भएर चाहिँ हामीले यो फेरि पनि सोनालीको चल्ला ल्याएर चाहिँ हामीले पालन सुरु गरेको छौँ। र अब हामी चल्लाहरू पनि उत्पादन गर्नेछौँ, अन्डाहरू पनि उत्पादन गर्नेछौँ। अन्डा कसैलाई चाहियो भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अन्डा चाहिँ नि हामी अबको 6 महिनापछि तपाईँहरूलाई 5 महिना 6 महिनापछि अब हामी तपाईँहरूलाई अन्डा दिन सक्छौँ सोनालीको। धेरै त होइन, थोरै मात्रामा, किनभनेदेखि हामीसँग अहिले 87वटा कुखुरा चल्ला र त्यतिखेर हामीसँग लगभग 50वटा थपिसकेपछि अब त्यो कति हुन्छ अनि त्यसपछि तपाईँहरूलाई हामी भन्नेछौँ मोर्टालिटी कति आउँछ। तर मोर्टालिटी चाहिँ त्यति धेरै छैन। तपाईँहरूले चाहिँ सोनाली कुखुरा चाहिँ मजाले पाल्न सक्नुहुन्छ। र मैले सुनेअनुसार चाहिँ नि सोनाली कुखुरा चाहिँ हिमाल पहाड तराई जता पनि पाल्नको लागि एकदम ठिक हुन्छ। यिनीहरूले टेम्परेचर, यिनीहरू जुनसुकै टेम्परेचरमा पनि यिनीहरू चाहिँ नि फिट हुन सक्छन् भन्ने सुनेको छु। र हाम्रो अन्य ठाउँमा गएको सुदूरपश्चिम तराईतिर लगेको चल्लाहरू भन्नुहुन्छ हाम्रो सरहरूले, एकदम राम्रो छ भनेर भन्नुहुन्छ। र धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। र आगामी दिनमा हजुरहरू हाम्रो सोनाली चल्ला सम्बन्धी के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यहाँ हाम्रो साथीले मैले तपाईँको चल्ला ल्याएको एक दिनदेखि नियमित भिडियो पनि हेरेको छु, हेर्दै गइरहेको छु भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो च्यानलमा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। र सोनाली कुखुरा सम्बन्धी केही कुराहरू सोध्न मन लागेको छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामीलाई थाहा भएको हामी हजुरहरूलाई भन्नेछौँ, नभएदेखि हामी साथीभाइहरूसँग चाहिँ नि सरसल्लाह गरेर के छ कसो छ भनेर तपाईँहरूलाई हामी चाहिँ नि जानकारी दिने कोसिस गर्नेछौँ भन्दै फेरि पनि आज बुद्ध पूर्णिमाको दिन, बुद्ध जयन्ती, शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मदिन, बुद्ध जयन्तीको हजुरहरूलाई धेरै धेरै शुभकामना, उभौलीको पनि शुभकामना भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। सबैको दिन शुभ रहोस्, जता हुनुहुन्छ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। तपाईँहरूको दिन शुभ बितोस्। जय होस् सबैजनाको।